संसदको बैठक नै रद्द गरेर अध्यादेश ल्याउन पर्ने त्यस्तो के बाध्यात्मक परिस्थिति आइलाग्यो सरकारलाई भन्ने छ क्या?
हिजो महन्तजीको गाडी नै त्यहाँ लक लगाउन लगाइयो प्रहरीलाई अनुरोध गरेर, र उहाँहरूले अबदेखि राख्दैनौँ भन्ने प्रतिबद्धता जनाउनु भएपछि बल्ल प्रहरीलाई ल छोडिदिनुहोस् भनेर हामीले भन्यौँ।
छलफल पछि आउँला, म फर्किन्छु।
अनि यो अहिले यो विषयमा मैले
विशेष पहलहरू गर्नुपर्ने हुन्छ। सायद अध्यादेश चाहिँ त्यसैको प्रतीक।
त्यस्तै भ्रष्टाचार र संस्कार पनि माथिबाट सफा हुन्छ। जबसम्म महन्तजीले त्यहाँ
कसले चाँडो गाडी
मार्बल ओछ्याउनुहुन्छ तपाईँ, तर त्यहाँ चाहिँ सवारी साधन लगेर पार्किङ गर्नुहुन्छ भने पक्कै फुट्छ।
जग्गाहरू त त्यो त खाली गर्नै पर्यो, त्यसमा त के दुई मत हुने कुरै छैन नि। हामीलाई त देश विकास चाहियो हो, विकास गर्नको लागि।
जनकपुरको दुईवटा ऐतिहासिक समस्या रहेको छ। एउटा समस्या जनकपुरमा अधिग्रहण गरिएका गुठीका सम्पत्तिहरू धेरै नै छन्। त्यसको एउटा सम्पत्ति त्यति जमिन कहाँबाट आयो भने चाहिँ जनकपुर 17औँ शताब्दीमा मकवानपुरको राजा इन्द्र विधाता सेनले 1450 बिघा दिएर रिडिजाइन गरिएको सहर हो, जहाँ 72 कुण्ड 52 कुटी भन्छ। 72वटा कुण्ड जसको आफआफ्नो धार्मिक महत्त्व छ, 52 कुटी जसको जातीय कुटीहरू हो। जसरी काठमाडौँलाई संरक्षण गर्नलाई गुठी संस्कृति आवश्यक छ, त्यसरी जनकपुरलाई संरक्षण गर्नलाई कुटी संस्कृति आवश्यक छ र त्यसमा हामी काम गरिरहेछौँ। तर कुटी संरक्षणको क्रममा काम गर्दै गर्दा जानकी मन्दिर, जसलाई हामी विश्व सम्पदा सूचीमा सूचीकृत गराउनको लागि मेहनत गरिरहेका छौँ, त्यसमा अस्ति भर्खर माननीय पर्यटन मन्त्रीको अगुवाईमा हामीले एउटा बैठक बसेर समिति पनि बनाएको छौँ, जसले 3 महिनाभित्र जनकपुरको सर्टेन एरियालाई संरक्षित क्षेत्रको रूपमा घोषणा गर्नेछ। मन्त्री परिषदबाट पास भएपछि विश्व सम्पदा सूचीमा सूचीकृत गराउने प्रक्रिया अगाडि बढ्नेछ। तर यस्तो अवस्थामा प्राङ्गणभित्रै गएर देशी विदेशी नम्बर प्लेटका गाडीहरू पार्किङ गरेर राखिदिने अनि फोहोर गर्ने, जतासुकै गुटखा परागहरू खाएको त्यो ऱ्यापर र थुक फालेकोहरू देखिने, सरसफाइ छैन, त्यहाँको मार्बल ओछ्याउनमा प्रदेश सरकारको सर्टेन संलग्नता रहेर ठुलै भ्रष्टाचार भएको छ। र मार्बल ओछ्याउनुहुन्छ तपाईँ, तर त्यहाँ चाहिँ सवारी साधन लगेर पार्किङ गर्नुहुन्छ भने पक्कै फुट्छ, मार्बलहरू फुटिराखेको छ। अनि धेरै पटक रिक्वेस्ट गर्दाखेरि पनि उहाँहरूले त्यो सवारी साधन त्यहाँ पार्किङ गर्न छोड्नु भएन। तर यो भ्रष्टाचार र संस्कार चाहिँ जहिले पनि माथिबाट सफा हुन्छ, भर्याङ जस्तै। भर्याङ तलबाट सफा हुँदैन, माथिबाट सफा हुन्छ। त्यस्तै भ्रष्टाचार र संस्कार पनि माथिबाट सफा हुन्छ। जबसम्म महन्तजीले त्यहाँ गाडी राख्न पार्किङ गर्न बन्द गर्नुहुन्न तबसम्म अरूको रोकिँदैन भनेर हिजो महन्तजीको गाडी नै त्यहाँ लक लगाउन लगाइयो प्रहरीलाई अनुरोध गरेर, र उहाँहरूले अबदेखि राख्दैनौँ भन्ने प्रतिबद्धता जनाउनु भएपछि बल्ल प्रहरीलाई ल छोडिदिनुहोस् भनेर हामीले भन्यौँ। किनकि उहाँहरूले नरोकेसम्म अरूले, अब उहाँहरूले चाहिँ राख्न पाउने, अरूलाई रोक्ने हुँदैन फेरि, होइन? म त्यहाँबाट निर्वाचित सांसद हो, मैले चाहिँ मेरो लान पाउँछु भनेर भन्नु मिल्दैन, कसैले लान मिल्दैन। त्यसैले गर्दाखेरि विशिष्ट अतिथिहरू आउँदै गर्दा कहिले भित्रै गाडी लगिदिने, अनि टाइल्स फुट्ने, मार्बल फुट्ने, अनि त्यस्तो अवस्थामा हामीले विश्व सम्पदा सूचीमा सूचीकृत कसरी गराउन सक्छौँ त? सकिँदैन। त्यसैले अलिक कठोरता हिजो अपनाएको हो, त्यसको सन्देश तपाईँहरूले पनि सुन्नुभयो होला, बुझ्नुभयो होला। यो कसै व्यक्तिको लागि कुनै इगो होइन, यो जनकपुरलाई माया गर्नको लागि र संरक्षित गर्नको लागि हो। यो पहल निरन्तर रहनेछ। धन्यवाद।
हस् हस्।
अब यो केही राजनीतिक मुद्दाहरू पनि छ, मलाई थाहा छ तपाईँहरूको केही प्रश्न छ, केही स्पष्टीकरण, केही स्पष्टता तपाईँहरू चाहनुहुन्छ।
तब सरकार होइन, मैले जहिले पनि के भन्छु भने तपाईँहरूलाई मैले बोल्दाखेरि हजुरहरूले सुनिदिनुहोस् के, यदि त बिचमा बोल्नुहुन्छ भने के हुन्छ भने फेरि कुराहरू विषयान्तर हुन्छ।
दिपक सर,
पहिले तपाईँले यही क्वेसन सोध्नु भएको छ भने म एन्सर दिन्छु।
होइन, यसैमा अलिकति थपेर जान खोजेको, जस्तो कि तपाईँले यो अध्यादेशलाई सही भनिरहँदा अब केही दिन अगाडि नै संसद बोलाइएको थियो, संसदको बैठक नै रद्द गरेर अध्यादेश ल्याउन पर्ने त्यस्तो के बाध्यात्मक परिस्थिति आइलाग्यो सरकारलाई भन्ने छ क्या यति बेला?
होइन, म यही पहिले म यो मैले तपाईँलाई के भने सबभन्दा पहिले यदि अध्यादेशको व्यवस्था छ संविधानमा भने त्यो के हो भने यो सरकारलाई सजिलो हुन लागि, सहजीकरण गर्न लागि, यसका एडमिनिस्ट्रेटिभ पाटाहरूलाई सहज गर्न लागि के भन्छ व्यवस्था गरिएको हुन्छ।
अहिलेको सरकार के छ भने एकदम द्रुत गतिमा अगाडि बढेको अवस्था छ। हामीसँग 100 पोइन्टको म्यान्डेट छ कि हामीले 100 दिनमा 100 पोइन्टका कुराहरू व्यवस्थाहरूलाई तपाईँहरूलाई डेलिभरी दिनुपर्नेछ, जनतालाई डेलिभरी दिनुपर्नेछ। तर अहिलेको स्थिति के छ भने केही कारणले के छ भने त्यो 100 पोइन्ट जो जनताका अपेक्षाहरू छन् र हाम्रो म्यान्डेटहरू छन् त्यो पुरा गर्न लागि विशेष पहलहरू गर्नुपर्ने हुन्छ। सायद अध्यादेश चाहिँ त्यसैको प्रतीक हो।
अहिले त तपाईँ सरकारमा हुनुहुन्न, यति बेला सुकुम्बासी जुन व्यवस्थापन गर्ने भनिएको थियो, यति बेला सुकुम्बासीले सरकारलाई सरापेर बसिराखेका छन्, कसरी हेर्नु भएको छ अहिले यो तपाईँहरूको सरकारले?
म त सरकारमै छु हजुर, म त सरकार
होइन, तपाईँ सत्तापक्षीय राजनीतिक दलको व्यक्ति हो, त्यही भएर मैले हजुरलाई सोधेँ, कसरी हेर्नु भएको छ यसलाई?
अनि यसलाई व्यवस्थापनको रूपमा हेरेको छु मैले। अहिले तपाईँले यसो हेर्नु, सबभन्दा पहिले तपाईँले धेरै क्वेसन सोध्नुहुन्छ, पहिले एन्सर सुन्नुहोस् न।
होल्डिङ जोनमा राखिएकाहरूले हामीलाई भिडियो बनाएर गुनासो गरेका छन्, पानी छिरेर दहमा सुत्केरीहरू सुतिरहेका छन्। हजुर।
सबभन्दा पहिले कुरा के छ भने कुनै पनि तपाईँले एक्टिभिटी हेर्नुहुन्छ भने, कुनै पनि सरकारको कामकाज हेर्नुहुन्छ भने नियत हेर्नुपर्छ कि होइन, नियम र नियत दुइटै हेर्नुपर्छ। मेरो विचारमा के छ भने नियमअनुसारले पनि त्यो गलत थियो, तपाईँहरूले सबैजनाले मान्नु भएको छ। नियत चाहिँ सरकारको के हो त्यो बुझ्नुपर्छ कि सरकारको नियत एकदम प्रष्ट छ कि हामी चाहिँ कुनै पनि जनतालाई दुःखमा हेर्न चाहँदैनौँ। जुन चाहिँ हाम्रो सुकुम्बासी बस्तीहरू जो नदी किनारमा थिए त्यसलाई व्यवस्थित गर्नुपर्ने अवस्था थियो, त्यो व्यवस्थित गर्नुपर्ने अनुरूप नै के गरिएको छ भने उहाँहरूलाई व्यवस्थापन गरेर होल्डिङ सेन्टरमा लगिएको छ। एउटा कुरा तपाईँले के भन्न सक्नुहुन्छ भने तपाईँहरूको कम्प्लेन एउटा के हुनसक्छ भने व्यवस्थापकीय रूपमा केही हदसम्म कमजोरी भयो कि, यो तपाईँले भन्ने कुरा हो। तर कुरा मैले देख्दाखेरि यहाँ ठाउँबाट के देख्दाखेरि भने जनतालाई सहज हुने गरी नै, किनभने ती जनताहरू पनि हाम्रा जनता हुन्, उनीहरूलाई सजिलो हुने, उनीहरूको जीवन गुणस्तरलाई अगाडि बढाउन लागि हामीले के छ भने उहाँहरूलाई के गरिरहेको छौँ भने होल्डिङ सेन्टर मात्र होइन, उसलाई पूर्ण तरिकाले व्यवस्थापन गर्ने प्लान हो, त्यही अनुरूप गरिएको छ।
अब एउटा क्वेसन सोध्नु न, यो हिजो अस्ति हो कि अरे तपाईँले पार्टी सभापतिसँग भेट्नु भएको के कुरा भएको थियो?
होइन, पार्टी सभापतिसँग मेरो विशेष कुरा के थियो भने मेरो आफ्नो क्षेत्रको कुरा हो, किनभने महोत्तरी 2 ए तपाईँहरूलाई जानकारी छैन भने महोत्तरी 2 यस्तो क्षेत्र हो जुन चाहिँ के भन्छ इन्फ्रास्ट्रक्चर वाइज पनि नेपालकै सबभन्दा गरिब क्षेत्र पर्छ, एजुकेसन वाइज सबभन्दा कमजोर छ, स्वास्थ्य वाइज सबभन्दा कमजोर छ र त्यसलाई व्यवस्थापन गर्न एकदम जरुरी छ।
हामीले सुनेअनुसार
त्यसकारणले विशेष पहल चाहिँ महोत्तरी 2लाई गर्नुपर्छ। र दोस्रो कुरा के थियो भने मेरो सभापतिज्यूसँग अहिले जुन 100 रुपियाँवाला व्यवस्थापनको कुरा, बोर्डरका समस्याहरू जुन हाम्रो जिल्लावासीहरूले भोग्दै आएका छन्, 22वटा जिल्लाका वासीहरूले, उनीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? 100वटा भनेको अव्यवहारिक नीति नियम भयो, त्यो पुरानो सरकारले बनाएका नीति नियमहरू हुन्। त्यसलाई सहज बनाउने कसरी हो भने त्यसलाई हामीले केही संशोधन गरेर 1000, 1500, 2000 जो चाहिँ हामीले जीवनमा भोग्दै आएको, जो त्यही बोर्डरमा भएका साथीहरूले जीवनसँग एसोसिएटेड थोरै सरसामानहरू बाहिरबाट ल्याएर त्यसलाई सहजीकरण गरिदिने हो। र यति मात्र होइन कि उनीहरूले पूजापाठमा ल्याउनु पर्ने सामानहरू, बिहेमा ल्याउनु पर्ने सामानहरू, जो बोर्डरका जुन रीतिरिवाजहरू छन्, जुन बेटीरोटीको सम्बन्ध छ क्या हाम्रो, त्यो बेटीरोटीको सम्बन्धलाई अझै व्यवस्थित गर्न लागि त्यो गर्नुपर्छ जस्तो लागेर मैले बोले हो।
योभन्दा अर्को विषय पनि तपाईँले उठाउनुभयो, अलिकति गुनासो गर्नुभयो भन्ने आएको छ। यो गुनासो गर्नु पऱ्यो कि तपाईँलाई जसरी स्पष्टीकरण समेत दिन नदिए पदमुक्त गरिएको थियो, त्यो गुनासो गर्नु पऱ्यो कि सभापतिज्यूसँग?
अब गुनासो तपाईँनिर गर्ने होइन, मैले गुनासो भनेको मैले पार्टीभित्र नै गर्ने हो, किन म पार्टीको सिपाही भइसकेपछि मैले गुनासो गर्ने ठाउँ हुन्छ है, त्यही अनुरूप मैले गुनासो गरे होला है।
होइन, सभापतिज्यूसँग गर्नु पऱ्यो, त्यही त सभापतिज्यूसँग भन्नु पऱ्यो।
त्यस कारण अब पुग्यो होला।
के भन्नुभएको थियो सभापतिज्यूको प्रतिक्रिया के थियो यसमा?
सभापति एकदम पोजिटिभ हुनुहुन्छ। मैले तपाईँलाई भने नि, उहाँले आफै भन्नुभयो कि 1500 देखि 2000 रुपियाँ गर्नुपर्छ, 100 रुपियाँ अव्यवहारिक हो। र त्यसलाई चाहिँ उनी त्यसरी नै मलाई के लाग्छ भने सबै कुरा पत्राचार भइसकेको छ र पहिलेभन्दा सहज भएको अवस्था चाहिँ।
कार छ भन्ने आएको थियो, के हो?
कसले चाँडो गाडीमा नचाहिने।
चारवटा गाडी घरमा छ अरे, तपाईँ चाहिँ देखाउनको लागि चाहिँ साइकलमा आउनुभयो भन्ने आएको थियो के?
एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी पनि मानव हौँ। मलाई इच्छा लागेदेखि हिँड्छु, मलाई इच्छा लागेदेखि साइकल चढ्छु, मलाई इच्छा लागेदेखि मेरो निजी गाडी चढ्छु, मलाई इच्छा लागेदेखि सार्वजनिक गाडी चढ्छु, मलाई इच्छा लागेदेखि सरकारी गाडी चढ्छु।
यो सरकारले अहिले अध्यादेशको विषयमा थोरै विवाद भएको छ, लुकाएर ल्याएको भन्छन् सरकारले, के हो खास गरी?
त्यो विषयमा अहिले चाहिँ मलाई त्यति धेरै मैले यसमा उत्तर दिन चाहिनँ। अब भाइको उत्तर भयो ल।
दुइटै हुँदाहुँदै मान्यज्यू किन यो अध्यादेश ल्याउनु पर्यो?
अनि यो अहिले यो विषयमा मैले केही भन्न चाहिनँ।
किन तपाईँहरूको असहमति हो कि किन तपाईँहरूले
चुपचाप किन यसरी सहमति हो कि असहमति के भन्नुहोस् न?
हेर्नुहोस्, म त
किन ढ्याकढ्याक गर्न पनि गाह्रो भयो जस्तो भयो मान्यज्यूहरूलाई?
विकास समितिको सभापति हो। मलाई चाहिँ म आफू पनि प्राविधिक व्यक्ति, मलाई चाहिँ विकास सम्बन्धी सोध्नुभयो भने मैले स्पष्ट जवाब दिन्छु।
सुकुम्बासी बस्तीको विषयमा चाहिँ के भन्नुहुन्छ?
अब राज्यको चाहिँ सार्वजनिक जग्गाहरू त त्यो त खाली गर्नै पर्यो, त्यसमा त के दुई मत हुने कुरै छैन नि। हामीलाई त देश विकास चाहियो हो, विकास गर्नको लागि सार्वजनिक जग्गा त निजीले हडप्नु भएन नि।
छलफल पछि आउँला, म फर्किन्छु है। हस्।